नयाँ नयाँ कुराहरू नि एड भएर चाहिँ ट्रेनिङमा त्यो नयाँ नयाँ कुराहरूलाई सिक्ने मौका पाइयो, अवसर पाइयो। चुनौती चाहिँ थियो, सुरु सुरुमा चाहिँ चुनौती थियो, जुन अहिले यो ट्रेनिङ गरिसकेपछि चाहिँ सजिलो लागिरहेको छ, किनभने हामी 40 दिनभन्दा बढी चाहिँ ट्रेनिङमा बस्यौँ। त्यही भएर अहिले चाहिँ लगभग सबैलाई यसले यस्तो यस्तो, उहाँले यस्तो यस्तो पास हान्नुहुन्छ अनि यस्तो यस्तो गर्न चाहिँ सकिन्छ भन्ने खालको अब हरिदाईलाई पनि लागिसकेको छ, मलाई पनि लागिसकेको छ, सजिलो चाहिँ अब चाहिँ हुन्छ।
यति बेला हामीसँग दिपेश कुँवरजी हुनुहुन्छ। दिपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते।
अब लगातार अभ्यासमा हुनुहुन्थ्यो होइन, अब अभ्यास पनि करिब अन्तिम अन्तिम चरणमा पुगेको छ होइन, कस्तो रह्यो भन्नुहोस् त अभ्यास चाहिँ?
हजुर हजुर, धेरै नै राम्रो रह्यो। गुरुहरूले म पहिला पनि पढेको थिएँ, त्यही भएर राम्रोसँग सिकाउनु भएको थियो, त्यही कुरालाई फेरि रिपिट गरेर अहिले नयाँ नयाँ कुराहरू नि एड भएर चाहिँ ट्रेनिङमा त्यो नयाँ नयाँ कुराहरूलाई सिक्ने मौका पाइयो, अवसर पाइयो।
अब तपाईँ त अन्डर 19 तपाईँ अन्डर 20 तपाईँ नेसनल टिमबाट खेलिसक्नु भएको थियो होइन, सिनियर टिममा तपाईँ अहिले डेब्यू गर्दै हुनुहुन्छ होइन, आफूले आफूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्नुहोस् त?
हजुर, 9 20। हजुर हजुर, आफूलाई चाहिँ अलि प्राउड फिल नै हुने रहेछ। अब घर परिवारले पनि राम्रै सपोर्ट गर्नुभयो, त्यही भएर यहाँसम्म आइपुग्न सकियो। सम्पूर्णमा त मलाई थ्याङ्कफुल भन्न चाहन्छु हाम्रो मणिमुकुन्द भलिबल क्लबसँगै सम्पूर्ण फ्यामिलीहरूलाई नै।
कतिको मेहनत गर्नुपर्ने रहेछ भन्नुहोस् त राष्ट्रिय टिमको जर्सी लाउनलाई होइन, राष्ट्रको जर्सी लाउनलाई कति धेरै मेहनत गर्नुपर्ने रहेछ भन्नुहोस् त?
हजुर एकदम मेहनत गर्नुपर्ने रहेछ। अब म चाहिँ सानैदेखि खेलेर आएको हो, एज अ सेटरै भएर खेल्दै आइरहेको थिएँ। गुरुहरूले पनि सपोर्ट गर्नुभएको थियो, हाम्रो मणिमुकुन्द भलिबल क्लबको गुरुहरूले, साथै हाम्रो स्कुलको गुरुहरूले पनि, सरहरूले पनि धेरै सपोर्ट गर्नुभयो। गर्दा गर्दा यहाँसम्म आइपुग्यो।
अहिले प्रशिक्षणको लगभग अन्तिम चरणमा छ होइन, कस्तो कस्तो कुराहरू कस्तो कुरामा चाहिँ सिक्न पाइयो, आफूलाई चाहिँ के फाइदा भयो जस्तो लाग्छ भन्नुहोस् त?
हजुर, यहाँ हार र जितसँग पनि भन्दा पनि अब एक एक पोइन्टको लागि हामीलाई चाहिँ निकै नै चुनौती छ भन्ने तरिकाले बुझ्न पाइरहेको छ। अब यो हामी अहिले जान लागेको गेममा चाहिँ पोइन्टको आधारमा उस गर्ने हो के अरे हामीले, त्यही भएर चुनौती सहित।
अलि बढी चुनौती नै छ होइन।
हजुर,
जर्सी लाउँदै गर्दा चाहिँ कतिको जिम्मेवार फिल हुँदो रहेछ आफूले आफूलाई चाहिँ भन्नुहोस् त?
अब एज अ सेटर भएको नाताले चाहिँ अब चुनौती नै रहन्छ। अब दाइ पनि हुनुहुन्छ, हाम्रो सिनियर दाइ पनि हुनुहुन्छ। अब गुरुले मलाई अब भरोसा गरेर यहाँसम्म उस गर्नुभएको छ। अब म आफूलाई भरोसा गरेको जुन कुरा छ त्यसलाई चाहिँ मैले आफूले पूर्ण रूपमा निभाउने छु भन्ने चाहिँ लाग्छ।
अब टिममा हेर्ने भने नयाँ र पुराना खेलाडीको कम्बिनेसन रहेको छ होइन, कोअर्डिनेसन रहेको छ, नयाँ र पुराना खेलाडी हुनुहुन्छ होइन, कतिको धेरै चुनौती छ भन्नुहोस् त टिम कोअर्डिनेसन कम्बिनेसन मिल्नका लागि चाहिँ?
हजुर, चुनौती चाहिँ थियो, सुरु सुरुमा चाहिँ चुनौती थियो, जुन अहिले यो ट्रेनिङ गरिसकेपछि चाहिँ सजिलो लागिरहेको छ, किनभने हामी 40 दिनभन्दा बढी चाहिँ ट्रेनिङमा बस्यौँ, त्यही भएर अहिले चाहिँ लगभग सबैलाई यसले यस्तो यस्तो, उहाँले यस्तो यस्तो पास हान्नुहुन्छ अनि यस्तो यस्तो गर्न चाहिँ सकिन्छ भन्ने खालको अब हरिदाईलाई पनि लागिसकेको छ, मलाई पनि लागिसकेको छ, सजिलो चाहिँ अब चाहिँ हुन्छ।
अब एउटा खेलाडी भइसकेपछि राष्ट्रिय टिममा पर्न पाए हुन्थ्यो, सिनियर टिममा डेब्यू गर्न पाए हुन्थ्यो भन्ने धेरैको चाहना हुन्छ होइन, तपाईँको थियो मनमा म सिनियर टिममा डेब्यू गर्न सक्छु, सिनियर टिममा परिन्छ कि परिन्न, यति धेरै मेहनत गरिएको छ भन्ने त्यस्तो कल्पना केही थियो तपाईँको मनमा चाहिँ?
हजुर, सिनियर टिममा परिन्छ भनेर नै कि त्योभन्दा अगाडि अन्डर 20मा पर्नुपर्छ भनेर चाहिँ धेरै मिहिनेत गरेको थिएँ। अनि त्यसपछि चाहिँ एकछिन ब्रेक लिएको थिएँ मैले गेमदेखि नै, तर जुन रूपमा कन्टिन्यू गरेँ, जुन रूपमा हाम्रो फ्यामिली ब्याकग्राउन्डदेखि सपोर्ट गर्नुभयो, हाम्रो क्लबको गुरुहरूदेखि सपोर्ट गर्नुभयो, त्यही कारणले चाहिँ अहिले यहाँसम्म छु म चाहिँ, त्यो लाग्छ मलाई।
ओके, हस्, महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, सम्पूर्णमा धेरै धेरै धन्यवाद। अनि हाम्रो दाईलाई सबैले सब्सक्राइब अनि लाइक सेयर गरिदिनु होला है।
ओके, हस्, धन्यवाद।
हस्, thank you.